म चाहिँ युट्युब छोड्दैछु होइन। अब किन छोड्दैछु भन्दाखेरि मेरो च्यानल चाहिँ मैले एकदम मेहनत गरेर 70-80 लगभग सब्सक्राइबर पुऱ्याइसकेको थिएँ। तर के दिक्कत भयो भन्दाखेरि त्यो च्यानल चाहिँ पछि गएर मोनिटाइज नहुने भयो। मोनिटाइज नै हुँदैन भने त्यत्रो दुःख गरेर भिडियो हालेर चाहिँ फाइदा चाहिँ के हुन्छ त होइन? त्यही भएर म चाहिँ युट्युब छोड्दैछु। अब नयाँ फोन किनेर नयाँ सुरुवात गर्न सक्छु मेबी सायद पछि। अहिले चाहिँ मेरो पुरा फोकस एजुकेसनतिर हुन्छ। त्यही भएर म चाहिँ अब त्यो च्यानलमा चाहिँ आगामी दिनमा भिडियोहरू आउँदैन। धन्यवाद सबैलाई, साथ सपोर्ट गरेर सब्सक्राइबर बढाइदिनु भयो। अवश्य यो च्यानलमा भिडियोहरू आउँदैन। मैले पुलिस प्र्याङ्क जस्ता भिडियोहरू मैले सोचिरहेको थिएँ आगामी दिनमा हाल्छु भनेर, तर त्यो हालेर फाइदै छैन। अब त्यो दोकानमा जाने मान्छेहरूलाई अनि पुलिस बनेर यताउता त्यस्तो कन्टेन्टहरू टन्नै थियो, सर्भाइभल भिडियोहरू भयो, जङ्गलमा 24 आवर सर्भाइभ गर्ने त्यही लिएर टन्नै भिडियोहरू थियो, त्यस्तो प्लानहरू चलिरहेको थियो। तर तिनीहरू भिडियोहरू चाहिँ यो च्यानलमा आउँदैन। अब त्यो दुःख गरिहाल्यो, अब केही सिकियो भनेर थाहा हुन्छ, केही गल्तीहरू हुँदो रहेछ, त्यो गल्तीबाट निक्लिन सिकियो भन्ने थाहा हुन्छ। अब मेरो युट्युब जर्नीको कुरा गर्नुपर्दा मैले चाहिँ पहिला पहिला कमिदाहरूकोमा बस्थेँ होइन धेरै जस्तो। अनि त्यहाँ चाहिँ दाइहरूले चाहिँ त्यहाँ दाइले चाहिँ अलिकति त्यो क्यारिमिनाटी, बिकी रोस्टरहरू जस्ता युट्युबरहरूको भिडियोहरू हेर्नुहुन्थ्यो। अनि त्यहीबाट इन्सपायर भएर म नि रोस्ट किन बनाउन सक्दिनँ भनेर रोस्ट बनाएँ मैले। सबभन्दा सुरुमा क्यारी विचर नामको धेरै रिसर्च गरेर क्यारी विचर नाम राखेँ, अजिब सा थियो। त्यसलाई कन्टिन्यू गर्ने मैले सोच थियो, मैले कन्टिन्यू गर्दै गएँ, त्यो च्यानललाई कन्टिन्यू गर्दै गएँ, कन्टिन्यू गर्दै गएँ भन्दा नि कति नै कन्टिन्यू गरेर सायद एक महिना जति कन्टिन्यू गरेँ। एउटा भिडियो त हालिरहेको थिएँ, थाराबाई जोगिन्दर ट्रेन्डमा थियो नि त त्यतिखेर, ट्रेन्डिङमा थियो नि त, त्यसलाई रोस्ट हानेर मैले त्यो चलेँ। त्यस पछाडि मिस्टर सोल्टी भन्ने च्यानल बनाएँ मैले। लगातार दुई तिनवटा जति त्यस्तै च्यानल बनाएँ, त्यसमा 2K भन्दा बेसी सब्सक्राइबरहरू पुगिसकेको थियो। त्यो पनि पासवर्ड बिर्सेँ मैले, त्यसलाई उयो गर्नु सकिनँ, वापस ल्याउन पनि सकिनँ। त्यस पछाडि मैले उम्मिद हारेको थिएँ, त्यही पनि मैले केही सोचेर एउटा च्यानल सुरुवात गरेको थिएँ, त्यसमा चाहिँ युट्युबले रिमुभ हानिदियो। अनि यो च्यानलमा चाहिँ मैले एडभान्स फिचर इनेबल गर्न खोजिरहेको थिएँ, त्यो भएन, किनकि एडभान्स फिचर इनेबल नगरी चाहिँ हामीले चाहिँ युट्युबमा च्यानललाई मोनिटाइज गर्न सक्दैनौँ। विभिन्न किसिमका सिस्टमहरू हुन्छन्, त्यो इनेबल गर्न सक्दैनौँ। त्यहाँदेखि यसमा चाहिँ डिसेबल भयो टेम्पोररी, लगभग अहिले जुन होला जुलाई खोइ कतिसम्म टेम्पोररी त्यो युट्युबले डिसेबल गरिदिएको छ। अब त्यतिखेर केही भयो भने हुन्छ, होइन भने चाहिँ यो च्यानलमा भिडियो आउँदैन। अब नयाँ च्यानल सुरुवात गर्छु, त्यसमा चाहिँ नयाँ फोनको साथ नयाँ सुरुवातको साथ गर्छु होला मेबी सायद, या म युट्युब छोडिदिन्छु। त्यो चाहिँ अब पछि मेरो मोड चेन्ज भयो भने थाहा हुन्छ।